साथीहरू, यदि तपाईले कुनै पनि कन्ट्रीबाट गुगल गिफ्ट कार्ड खरिद गर्नुहुन्छ भने त्यो गिफ्ट कार्ड रिडिम गर्नको लागि तपाईहरूले गुगल पेमेन्ट प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। आज म यस भिडियो मार्फतबाट तपाईहरूलाई गुगल पेमेन्ट प्रोफाइल कसरी क्रिएट गर्ने र प्रोफाइल क्रिएट भइसकेपछि प्ले स्टोरमा गएर इजिली गुगल प्ले पोइन्ट कसरी अन गर्ने र अन भएको पोइन्टहरूबाट गुगल कार्ड कसरी रिडिम गर्ने र अन्य अरू गेम्सहरूको पेमेन्टहरू कसरी गर्ने भनेर सिकाउँछु। मैले सबै कुराहरू स्टेप बाई स्टेप सिकाउन लागिरहेको छु, कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकनलाई अल गरिदिनु होला, जसकारण आगामी दिनहरूमा आउने भिडियोहरू मिस हुने छैनन्। नमस्कार साथीहरू, म अभिषेक हमाल यहाँहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। अगाडि बढ्नुभन्दा अगाडि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र कसरी प्रोफाइल क्रिएट गर्ने भनेर हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ लागौँ।
तपाईको मोबाइलमा भएको प्ले स्टोरमा जाने अनि त्यसपछि लेफ्ट साइडको 3 बटनमा क्लिक गर्ने र पेमेन्ट मेथडमा जाने। पेमेन्ट मेथडमा गइसकेपछि मोर पेमेन्ट सेटिङमा क्लिक गर्ने अनि गुगल क्रोममा इन्टर गर्ने। गुगल क्रोममा आइसकेपछि एउटा यस्तो खालको इन्टरफेस देखिन्छ अनि त्यसपछि तपाईले यसलाई चाहिँ डेस्कटप साइटमा कन्भर्ट गर्नुपर्छ। डेस्कटप साइटमा कन्भर्ट गर्नको लागि राइट साइडको टपमा भएको 3 डटमा क्लिक गरेर यतापट्टि डेस्कटप साइटमा क्लिक गरिदिने अनि यो डेस्कटप साइटमा कन्भर्ट हुन्छ। त्यसपछि तल गएर तपाईले त्यो पेमेन्ट मेथड भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गरेपछि फेरि यस्तो खालको एउटा बक्स देखिन्छ। यो बक्समा चाहिँ मैले राखेकै एड्रेसहरू, नम्बरहरू चाहिँ राख्नु होला। सुरुमा चाहिँ बिलिङ एड्रेसलाई चेन्ज गरौँ। बिलिङ एड्रेसलाई चाहिँ तपाईले सिलेक्ट गरेर इन्डिया सेट गर्नु होला। स्क्रोल गरेर खोजिसकेपछि त्यहाँ तपाईले धेरै कन्ट्रीहरू देख्नुहुन्छ, इन्डिया पनि भेटिन्छ त्यहाँ, र इन्डिया सिलेक्ट गर्नु होला। इन्डिया सेट गरिसक्ने बित्तिकै हामीले अब एड्रेस लाइन 1 लाई चेन्ज गर्छौँ। एड्रेस लाइन 1 चाहिँ मैले जे राखेको छु त्यही राख्नु होला। 132 केभी कोलोनी भनेर राखेको छु मैले, तपाईँले पनि त्यही राख्नु होला। एड्रेस लाइन 2 चाहिँ तपाईँले नराख्दा पनि हुन्छ। सिटी चाहिँ मैले जे लेखेको छु त्यही राख्नु होला। सिटी पनि हान्सी भनेको छु, HANSI Hansi. Postal code राख्नुपर्ने हुन्छ। पोस्टल कोड चाहिँ 125033। यसपछि चाहिँ स्टेट हो। स्टेट चाहिँ तपाईँले तल स्क्रोल बटनमा सिलेक्ट गरेर चाहिँ स्क्रोल गर्दाखेरि तपाईँले त्यहाँ हरियाणा देख्नुभयो होला, त्यो हरियाणालाई चाहिँ क्लिक गरिदिनु होला। र यति सबै सिलेक्ट भइसकेपछि एड्रेस लाइन चाहिँ हाम्रो सेभ भयो। अब माथि कार्ड नम्बर हान्नु होला। कार्ड नम्बर पनि मैले जे हानेको छु तपाईँले त्यही हानिदिनु होला। 5365951761601071 र मन्थ चाहिँ 07, इयर 23 र सिभिसी चाहिँ 117। र कार्ड नम्बर पनि सेट भइसकेपछि अब सेभमा क्लिक गरिदिनु होला। अब हाम्रो चाहिँ पेमेन्ट प्रोफाइल चाहिँ सेट भइसकेको छ। अब माथिको चाहिँ क्रस बटनमा क्लिक गरेर त्यसलाई बन्द गरिदिनु होला। सेभ मास्टर कार्ड भनेर अप्सन दिन्छ, त्यसमा चाहिँ नो thanks गरिदिनु होला। अब एउटा यस्तो खालको इन्टरफेस देखिन्छ। योमा चाहिँ तपाईँले सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसक्नु भएपछि तपाईँलाई एउटा यस्तो प्रोफाइल देखिन्छ जो तपाईँले अघि भर्खरै सेट गर्नुभयो इन्डिया भनेर। प्रोफाइल सेट भइसकेको छ कि नै भनेर प्ले स्टोरमा गएर हेर्नुहोस्।
प्ले स्टोरमा गएर चाहिँ तपाईले 3 डटमा क्लिक गरेर एकाउन्ट भन्नेमा क्लिक गर्नुहोला। एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको त्यहाँ पेमेन्ट एकाउन्ट देखाउँछ। यहाँ कन्ट्री एन्ड प्रोफाइल भनेर लेखाएको छ, त्यहाँ चाहिँ इन्डिया भनेर तपाईको सेट भइसकेको छ पेमेन्ट प्रोफाइल। तपाईको इन्डियाको प्रोफाइल सेट भइसक्यो। अब तपाईले युनाइटेड स्टेटको प्रोफाइल सेट गर्नको लागि यो वाला बक्समा आउनुहोस्, त्यही सेटिङभित्रको। त्यसपछि तपाईले त्यहाँ कन्ट्री रिजन देख्न सक्नुहुन्छ। त्यो कन्ट्री रिजनको राइटमा भएको पेन्सिल जस्तो त्यो एडिट बटनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तल क्रिएट अ न्यू प्रोफाइलमा क्लिक गर्नुहोला। थोरै लोड भइसकेपछि तपाईको एउटा यस्तो खुल्छ, create a new payment profile भनेर। त्यसमा राइट साइडमा कन्टिन्यू गरिदिनु होला। र कन्टिन्यू गरिसकेपछि तपाईले त्यहाँ एउटा कन्ट्री रिजन सिलेक्ट गर्नु भनेर भन्छ। कन्ट्री रिजन चाहिँ तपाईले त्योमा क्लिक गरेर स्क्रोल गरेर युनाइटेड स्टेट भनेर सिलेक्ट गरिदिनु होला। कन्ट्री रिजन सिलेक्ट गरिसकेपछि तपाईले यहाँ तलपट्टि राइटमा देख्नुभएको कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको एउटा बक्स देखिन्छ। स्टेट चाँडो भेटिनको लागि तपाईले सुरुमा जिप कोड हान्नुहोला। जिप कोड चाहिँ 97230। यो हानिसकेपछि यता स्टेटमा क्लिक गर्नुहोला। स्टेटमा क्लिक गरेपछि OREGON Oregon भन्ने होला, त्योमा क्लिक गर्नुहोला। र स्टेट सिलेक्ट भइसकेपछि सिटीमा जानुहोला। सिटीमा गएर पोर्टल्यान्ड लेख्नुहोला, PORTLAND। त्यसपछि एड्रेस लाइनमा पनि त्यही ओरिगन लेख्नुहोला, OREGON, र सबमिट गरिदिनुहोस्। र तपाईको युनाइटेड स्टेटको प्रोफाइल पनि सेभ भइसकेको छ। अब भ्यू प्रोफाइलमा क्लिक गर्नुहोला। तपाईले प्रोफाइलमा क्लिक गरिसकेपछि माथि payment profile for Google Pay भनेर देख्नुहुन्छ। त्यसमा चाहिँ तपाईले राइट साइडको एउटा कर्नरमा एरो देख्नुभयो होला, त्योमा गरेपछि तपाईको दुईटै प्रोफाइल देखिन्छ। र अहिले हामीसँग इन्डियाको सिलेक्ट भएको छ। र तपाईले यो युनाइटेड स्टेट सिलेक्ट गरेको जस्तो गरेर एनी टाइम तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले त्यो प्रोफाइललाई तल स्क्रोल गरेर सेभमा क्लिक गरिदिनु होला। सेभ भइसकेपछि तपाईको तलपट्टि एउटा सानो मेसेज आउँछ, इन्फर्मेसन सेभ भनेर। इफ तपाईलाई एउटा मात्रै प्रोफाइल चाहिएको छ अर युनाइटेड स्टेटको मात्रै प्रोफाइल चाहिएको छ भने त्यही माथिको प्रोफाइलमा सिलेक्ट गरेर जुनलाई डिलिट गर्ने हो, फर इक्जाम्पल इन्डियालाई डिलिट गर्ने हो भने हामीले इन्डियामा सिलेक्ट गर्छौँ। इन्डियाको प्रोफाइल सिलेक्ट भइसकेपछि तल स्क्रोल गर्नुहोस्। तल स्क्रोल गरिसकेपछि पेमेन्ट प्रोफाइल स्ट्याटस देख्नुहोला। पेमेन्ट प्रोफाइल स्ट्याटसको तल क्लोज पेमेन्ट प्रोफाइल लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। तपाईले त्यसलाई क्लोजिङ भनेर लेख्नु बित्तिकै तपाईलाई एउटा रिजन सोध्छ किन क्लोज गर्न खोजेको भनेर। तपाईले जे सिलेक्ट गर्दा पनि हुन्छ, I don't want to give a reason भनेर सिलेक्ट गर्दा पनि हुन्छ। त्यो सिलेक्ट गरेर कन्टिन्यू गरिदिनुहोस्। र कन्टिन्यू गरिसकेपछि त्यहाँ एउटा बक्स आउँछ अनि त्योमा चाहिँ क्लोज पेमेन्ट प्रोफाइल गरेर क्लिक गरिदिनुहोस्। तपाईले क्लोज गरिदिने बित्तिकै यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि माथिपट्टिको कर्नरमा गएर गुगल पेमा क्लिक गरिदिनुहोस्। गुगल पेमा क्लिक गरिसकेपछि तपाई अब गुगल पेको होम स्क्रिनमा आइसक्नु भएको छ। तपाई आफ्नो मोबाइलको एप स्क्रिनमा जानुहोस्। एप स्क्रिनमा गएर फेरि प्ले स्टोर खोलेर 3 बटनमा क्लिक गरेर पेमेन्ट मेथडमा गएर फेरि तपाईले मोर पेमेन्ट सेटिङमा क्लिक गर्नुहोस् र गुगल क्रोममा फेरि इन्टर गर्नुहोस्। र तपाई क्रोममा इन्टर गरिसक्ने बित्तिकै तपाईलाई एउटा बक्स देखाउँछ नो एक्टिभिटी एट भनेर।
त्यसपछि तपाईले फेरि राइटमा भएको 3 बटनमा क्लिक गरेर डेस्कटप साइटमा इन्टर गर्नुहोस्। डेस्कटप साइटमा इन्टर गरिसकेपछि फेरि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेर तपाईलाई फेरि त्यो प्रोफाइल देखाउँछ र हाम्रो युनाइटेड स्टेटको प्रोफाइल सिलेक्ट गर्नुहोस्। र युनाइटेड स्टेटको प्रोफाइल खुल्ने बित्तिकै तपाईले तल सारेर सेभमा क्लिक गरिदिनुहोस्। र सेभ भइसकेपछि एउटा नोटिफिकेसन आउँछ इन्फर्मेसन सेभ भनेर। अब एप स्क्रिनमा गएर एप स्टोरलाई क्लिक गरिराखेर त्यो एप इन्फोमा जानुहोस्। त्यहाँभित्र गइसकेपछि तपाईले स्टोरेजमा गएर डाटालाई क्लियर गरिदिनुहोस्। डाटा क्लियर भइसकेपछि तपाई एप स्क्रिनमा आएर फेरि प्ले स्टोर खोल्नुहोस्। एप स्टोरमा आइसकेपछि तपाईलाई एउटा डायलग बक्स देखिन्छ। त्यो बक्सभित्र लेखेको हुन्छ इन्ट्रोड्युसिङ गुगल प्ले पोइन्ट्स भनेर र लर्न मोर पनि लेखेको हुन्छ। बाहिर कुनै पनि ठाउँमा क्लिक गरिदिनुहोस् स्क्रिन बाहिर, र त्यही लेफ्ट साइडको फेरि 3 बटनमा क्लिक गरेर त्यहाँ प्ले पोइन्ट्स लेखेको देख्न सक्नुहुन्छ। अब त्यहाँ प्ले पोइन्ट्समा क्लिक गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखिन्छ। जोइन फर फ्रीमा क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसकेपछि यस I'm इनमा पनि क्लिक गरिदिनु होला। र तपाईँ आइसकेपछि सुरुमा तपाईँ अनको मेनुमा हुन्छ। अनको मेनुमा आएपछि तलपट्टि लेखेको हुन्छ get point for trying new app and games भनेको हुन्छ। त्यो एप्स र गेम्सहरूलाई तपाईँले खालि इन्स्टल मात्रै गरे पुग्छ। इन्स्टलमा क्लिक गरेर क्यान्सल गर्दा पनि तपाईँले त्यो पोइन्ट पाउनुहुन्छ। तपाईँलाई लगभग 4वटादेखि 5वटा एपहरू हरेक मन्थको एभ्री मन्थ इङ्ग्लिस मन्थको चाहिँ 1 गते पाउन सक्नुहुन्छ। त्यहाँ 4वटादेखि 5वटा एप्स हुन्छ र सबै इन्स्टल गरेको मात्रै तपाईँले 45देखि 50 पोइन्ट्ससम्म तपाईँले जम्मा गर्न सक्नुहुन्छ। कुनै कुनै एप्सहरू मैले पहिल्यै इन्स्टल गरिसकेको भएर यहाँ एप ओपन भनेर देखाएको छ। मैले त्यसलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्दैछु। त्यो गऱ्यो भने पनि मलाई पोइन्ट आउँछ, किनभने यो नयाँ आइडी हो, मेरो आफ्नो आइडीबाट होइन। र इन्स्टल भइसकेपछि तपाईँले युजमा क्लिक गर्नुहोस् अथवा लेफ्ट एकचोटि स्वाइप गर्नुहोस्। त्यसपछि तपाईँलाई यस्तो खालको अफर्सहरू देखिन्छ। क्यान्डी क्रसहरू भयो, फ्री फायरहरू, धेरै गेम्सहरूको तपाईँले चाहिँ यहाँ किन्न सक्नुहुन्छ यो पोइन्टहरूबाट। युसीहरू भयो, तपाईँले डायमन्ड्सहरू र इभन गिफ्ट कार्ड पनि तपाईँले पोइन्टहरू त्यो क्राइटेरिया पुगाइसक्ने बित्तिकै तपाईँले गिफ्ट कार्डहरू पनि पाउन सक्नुहुन्छ। यो भनेको सबैभन्दा इजी तरिका तपाईँले फ्रीमा चाहिँ गिफ्ट कार्डहरू पाउने अथवा गेमहरू युज गर्ने। त्यसपछि तपाईँले पल्कमा क्लिक गरिसकेपछि त्यहाँ लेभलहरू देख्न सक्नुहुन्छ। ब्रोन्जी, सिल्भर, गोल्ड, प्लेटिनियम भनेर देखाएको हुन्छ। तपाईँले जस्तै $1 खर्च गरे बापत तपाईँलाई कति पोइन्ट फिर्ता दिन्छ त भनेर यो चाहिँ तपाईँलाई देखाएको हुन्छ। Thank you guys for staying.